र उहाँलाई हाम्रो 15 महिने कार्यकालको 15 केजीको मालाले हामी उहाँलाई सम्मान गर्दैछौँ। उहाँले यस क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान। सबैले ताली बजाइदिनु होला।
अध्यक्षता गर्नुहुने बानेटार युवा क्लबका अध्यक्ष प्रवीण बानियाज्यू, मेरो विदाई कार्यक्रममा पाल्नुभएका विशेष अतिथि सिंहबहादुर श्रेष्ठ सर, मनपन्डा सिंह भरत सर, गणेश सर, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र मलाई विदाई गर्न आउनुभएका मेरा प्यारा प्यारा भाइ बहिनीहरू, बानेटार युवा क्लबका सदस्यहरू, यहाँका अभियन्ताहरू, पत्रकार महोदय, आज पहिले सुरुमा आउँदाखेरि तपाईँहरू को को जस्तो लाग्थ्यो, बोल्नै डर लाग्थ्यो। अहिले यति खुसी भएर शब्दहरू निस्किनै सकेको छैन। म त त्यो धेरै कुरा भन्दिनँ, म त्यति भन्न जान्दिनँ, म काम गर्छु, एक्सन ओरिएन्टेड मान्छे हुँ म। मलाई याद छ 2076 साल असार 26 गते, म 25 गते हाजिर भएँ। 26 गते बानेटार युवा क्लबले यही माथिपट्टि चोकमा मलाई स्वागत गर्दै गर्दा यसै गरी नै मलाई त्यतिखेर फुल थिएन, त्यतिखेर खादा थियो। अनि मलाई यही अध्यक्षज्यू हुनुहुन्थ्यो, दाइ तपाईँलाई खादा होइन, यो जिम्मेवारीको भारी बोकाएको है, बस्दाखेरि यहाँको समाजसँग मिलेर गर्नुहोस्, तपाईँको उत्तरोत्तर शुभकामना हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ यही अध्यक्षज्यूले भन्नुभएको थियो। आज मैले त्यो जिम्मेवारी पुरा गरेको मलाई आभास भएको छ। म तपाईँहरूसँग त म के भन्ने, म त आफ्नै दाजुभाइ जस्तो लाग्छ। धेरै कुराहरू पनि अब चाहिँ त्यो फर्मल रूपमा पनि म त्यति कुरा गर्दिनँ। म तपाईँहरूसँग इन्फर्मल्ली नै कुरा मेरो बढी भइरहेको हुन्छ। अब हामीले विगत 15 महिनामा मलाई अघि भरत सरलाई पनि मैले भनेको थिएँ, भरत सर पनि हुनुहुन्थ्यो, आउने बित्तिकै भएको एउटा घटना थियो। त्यहाँ त्यो घटनाबाट हामीले 24 घन्टामा मान्छे नियन्त्रण लिने जुन सुरुवात भयो, मेरो कार्यकालभरिमा भएका घटनाहरू सबै घटनाहरू 24 घन्टाभित्र हामीले नियन्त्रणमा लिएका छौँ। यो अपराध नियन्त्रणमा म भन्दिनँ, भरत सरलाई सबै कुरा भनिसक्नु भएको छ। यो वास्तवमा एक्लै विशेष विशेष प्रहरी म होइन, म कुनै मङ्गलग्रहबाट आएको मान्छे पनि होइन, म यस समाजको सदस्य हो र एउटा प्रहरीको म चाहिँ वर्दी लागेको प्रहरी हो। तपाईँहरू बिना वर्दीका प्रहरी हुनुहुन्छ। तपाईँहरूको साथ सहयोग नभइदिएको भए म यो कार्यकाल कहाँ सफल हुन्थ्यो र? म तपाईँहरूले मलाई गरेको साथ सहयोग, अपराध न्यूनीकरणको लागि गरेको भूमिकाहरू, तपाईँहरूको भूमिकाहरूले मलाई तपाईँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। म तपाईँहरूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। अब अहिले नयाँ नयाँ आउने इन्सपेक्टर साहब आज आउनु भएन यहाँ, उहाँहरू एउटा विशेष एउटा यस्तै काममा हुनुहुन्छ, अपरेसनमा हुनुहुन्छ। अघि भर्खर योभन्दा अगाडिको कार्यक्रममा सँगै थियौँ। हाम्रो प्रहरीको फेरि यही हो, यही एउटा गुण हो, अपरचट एक्सनमा जानुपर्छ, खानै छोडेर हिँड्नुपर्छ। यसरी चाहिँ कार्य गर्दाखेरि चाहिँ सफलता मिल्छ। त्यही आज उहाँले गर्नुभयो। अब आउँछु भन्नुभएको छ, अब आउनुहुन्छ आउनुहुन्न एकछिनमा थाहा हुन्छ। आउनु भएन भने पनि तपाईँहरूसँग बाटोमा, सडकमा, अफिसमा अथवा कुनै समुदायमा तपाईँहरूसँग फेरि पुनः भेटघाटको उहाँको भइहाल्छ। तपाईँहरूले आफ्नो मनको कुराहरू राख्न पाउनुहुन्छ। उहाँसँग पनि मलाई जसरी मलाई तपाईँले साथ सहयोग दिनुभएको छ त्यसरी नै उसलाई पनि सहयोग गर्नुहोस्, सहकार्य गरिदिनुहोस्, उसको पनि कार्यकाल सफल हुन्छ भन्ने विश्वास म राख्दछु। त्यो त तपाईँहरूले साथ दिनुभयो भने सफल हुन्छ, तपाईँले साथ दिनुभयो भने चाहिँ सफल हुँदैन जस्तो लाग्छ मलाई। त्यो अब आज साँच्चै मलाई भावुक छु कि म मान्छे चाहिँ हेर्दाखेरि चाहिँ बाहिर चाहिँ हाँसी मजाक गर्ने खालको लाग्छ मलाई आफूलाई, तर मेरो मनको चाहिँ म अन्तर के भन्छ नि त्यो तपाईँको अन्तर्मुखी स्वभाव, म मनमा चाहिँ आफ्नै भावना हुन्छ। मलाई त्यो दुःख सुख बिदाई सिदाई बडा डर लाग्छ। गएपछि म यो अहिलेसम्म जाइरहेको ठाउँमा जहाँ जान्छु कहाँ आयो जस्तो लाग्छ। कार्यकाल सफल भएपछि त्यहाँबाट निस्केर हिँड्नुपर्ने भएपछि मनमा म कति ठाउँमा कतिपटक रोएको पनि छु। आज त्यस्तै भइरहेको छ मलाई। यो सबै तपाईँहरूको मायाले हो, तपाईँहरूको स्नेहले हो, तपाईँहरूको सम्वाद हो। तपाईँहरूले नै समाजमा राम्रोसँग एकले अर्काको सबै कुराहरू बुझिरहनु भएको हुन्छ। समाजका सबै कुराहरू कण कण तपाईँहरूलाई थाहा हुन्छ। आज पानेटारका साथीहरू सही बाटोमा हुनुहुन्छ र यहाँ शान्ति छ, यहाँ अपराध भएको छैन। गलत बाटोमा हिँडिदिएको भए त अर्कै अवस्था हुन्छ। तपाईँहरूले एउटा बिना वर्दीको प्रहरीको भूमिका निर्वाह गर्नुभएको छ, यस्तै गर्नुहोस्। तपाईँहरूको पनि आफ्नो व्यक्तिगत जिन्दगीको सफलताको शुभकामना दिन चाहन्छु। अब यो धेरै कुराहरू ठ्याक्कै आउँदैन मलाई भन्नलाई। अब आफ्नै पिक्चर आफै बोल्छ भन्छ नि, तस्बिर आफै बोल्छ भने जस्तै म 15 महिना यहाँ बसेँ तपाईँहरूको साथ सहयोगले। मैले गरेको कामहरू सबै हामीले मिडिया न्युजमा हाम्रो प्रेसबाट महाराजबाट आइरहेको तपाईँहरूले महसुस गर्नुभएको छ, हेर्नु भएको छ। तपाईँहरूले दिएको त्यो सामाजिक सञ्जालमा दिएको वाह वाह स्याबासीले नै हामीलाई मोटिभेट हुँदो रहेछ काम गर्नलाई। यस्तो सहयोग गर्दै तपाईँहरूले आफ्नो ठाउँबाट गरेको सहयोग त्यही हो। तपाईँहरू सामाजिक सञ्जालमा जानुहुन्छ, भन्नुहुन्छ तपाईँ राम्रो हुन्छ, तपाईँले राम्रो गर्नुभएको छ, के गर्न सक्छौँ हामी, तपाईँको लागि के गरिदिनु पर्यो भन्नुहोस् भनेर तपाईँहरू सधैँ हामी कहाँ आउनुहुन्छ र अनि हामीलाई प्रेरणा मिल्छ। यस्तो प्रेरणा पनि अब आउने सालमा पनि दिनुहोला भनेर मैले चाहिँ आग्रह गर्न चाहन्छु। अब आजबाट म विधिवत रूपमा विदाई भइरहेको छु। म अब बस्न मन थियो यो पानेटार युवा क्लबसँग। अब पछिल्लो समयमा झन् यो कोभिडको बेलामा त यो तपाईँहरूसँग हातेमालो गरेर हिँड्न थालिसकेपछि झन् एकदम त्यो बसु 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 सुरुमा चाहिँ मलाई आउँदा जाउँ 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 भएको थियो। यो कोभिडको बेलामा तपाईँहरूसँग चाहिँ चोक चोकमा बसेर सहकार्य गरेको देखेर चाहिँ, तपाईँहरू उपस्थिति देखेर चाहिँ मलाई चाहिँ ओहो अब चाहिँ जानु हुँदैन, यो ठाउँ धेरै राम्रो रहेछ भन्ने लाग्यो मलाई। अब फेरि फेरि पनि अब चाहिँ मिलेछ भने फेरि पनि आएर सहकार्य गरौँला। अनि मलाई आवश्यक साथ चाहियो तपाईँहरूको भने म तपाईँहरूलाई विशेष रूपमा फोन पनि गर्नुहोला। तपाईँहरू पनि मबाट केही सहयोगको अपेक्षा राख्नुहुन्छ अथवा मबाट केही जानकारी लिन खोज्नुहुन्छ अथवा मैले केही गरिदिन सक्छु भन्ने लाग्छ भने मलाई बिना हिचकिचाहट फोन गर्नुहोस्। म जहाँ गए पनि, म पनि काठमाडौँमा अहिले ललितपुर सोह्र भएर गएको हो, म आउँछु पनि र मैले गर्नुपर्ने सहयोग म गर्छु पनि तपाईँहरूलाई। अर्को कुरा, यो आउने चाहिँ विजयादशमी, दीपावली, यो छठ पर्व, यो सबैको शुभकामना पनि दिन चाहन्छु। हाम्रो अब हिजो प्रोफेसरको हिसाबले तपाईँहरूसँग भेट भइरहेको थियो। म व्यवसायमा थिएँ, मेरो व्यावसायिक जिन्दगी थियो। अब आजबाट तपाईँहरूसँग ब्रदरहुडको सम्बन्ध रहिरहोस् भन्ने चाहन्छु म। व्यावसायिक जीवन र ब्रदरहुडको सम्बन्धको फरक फरक चिज हो। अनि मैले व्यावसायिक जीवनमा तपाईँहरूसँग कुनै कार्य गर्दा केही गर्दा मबाट चाहिँ कुनै नमिठो वचन, अप्रिय शब्दहरू अथवा मैले केही कतै कमी कमजोरी गरेको छु भने म यही फोरमबाट पनि म तपाईँहरूसँग माफी माग्न चाहन्छु।
विदाई कार्यक्रममा स्वागत गरिदिन चाहनुहुने व्यक्तित्व हुनुहुन्छ भने आएर खाता लगाइदिनु होला। र यो भन्दै आज हाम्रो यो विजय दशमीको पनि शुभकामना दिँदै र यहाँ आउनुभएका सम्पूर्ण दाताहरूलाई पनि म विकास कुमार दासको तर्फबाट धेरै धेरै विजय दशमीको शुभकामना र नयाँ आउने प्रहरी निरीक्षकसम्म पनि हामी सामाजिक काममा अगाडि बढ्नेछौँ, बाचा पनि गर्दछौँ र यसै क्रममा यसै संस्थाहरूलाई।
हिजो मात्रै यस बुङ्गो प्रभाग कार्यालयमा सन्तोष दाहाल साहबको ठाउँमा म आएको छु। अब म भर्खर आएको हिसाबले म केही कुराहरू पनि बुझ्दै पनि छु। तपाईँहरूको मैले काम गर्ने क्रममा तपाईँहरूबाट पूर्ण सहयोग पाउने मैले आशा राखेको पनि छु। जसरी सन्तोष दाहाललाई सफल बनाएर पठाउनुभयो, त्यसै गरी तपाईँहरूले पनि मलाई सफल बनाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब बाँकी कामहरू त म गर्दै जान्छु र बिस्तारै जान्छु। यति भन्दै मेरो दुई शब्द धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, त्यसै गरेर आज हाम्रो एरियाबाट निस्वार्थ भावना र निस्वार्थ जनताको सेवाको भावना रूपमा उपस्थिति भएर हर हमेश जनताको अशान्ति, जनताको दुःखमा परेको बेलामा भनेको समयमा उपस्थित हुने आज यहाँबाट बिदाई हुँदै जानुभएका हाम्रा सन्तोषजी र अनि यसै निस्वार्थ भावनामा उपयोगी व्यक्तित्वलाई बिदाई दिनलाई बिदाईका स्वागत गर्नलाई आउनुभएका सम्पूर्ण युवा भाइहरूलाई, दाजुभाइहरूलाई म सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट, मेरो यसै 3 नम्बर तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। वास्तविकमा मैले पनि धेरै प्रहरी साथीहरूसँग म धेरै हिँडी गरिरहेको थिएँ, तर मैले जुन सन्तोष सरलाई मैले भेटेर हरेक कार्यक्रममा उहाँसँग समन्वय गरी र त्यही सबभन्दा धेरै मैले जुन यो कोरोना भाइरसको सन्दर्भमा हाम्रो कार्यक्रम हुन्थे र त्यही सन्दर्भमा हामीले यहाँ धेरै कठिनाइहरू भोगी, यही युवा साथीहरूले यहाँ धेरै दुःख गरी, किन भन्दाखेरि कोरोना भाइरस कोहीसँग नसरोस्, कसैलाई नलाओस् भन्ने उद्देश्यले उहाँहरू साथीहरू सबैजना लाग्दाखेरि विभिन्न आइ अप्ठ्यारोहरू पर्दाखेरि उहाँहरूले त्यो समयमा धेरै सहयोग र धेरै साथ पनि दिनुभएका छौँ र उहाँले हाम्रो साथीहरू सबैको अगाडि उहाँले वचन पनि दिएका छौँ। यो सन्दर्भमा तपाईँ स्वयंसेवकको रूपमा अगाडि उभिएर काम गर्दै गर्दाखेरिमा तपाईँलाई कुनै समस्या परेर कुनै अप्ठ्यारो पऱ्यो भने म जिम्मेवारी छु, म अगाडि सर्छु भनेर यसरी युवा साथीहरूलाई हौसला बढाइदिएर यो हामीले कोरोना भाइरस सन्दर्भमा हामीले धेरै सहज ढङ्गले अगाडि हामीले काम गर्न सक्यो, सम्पूर्ण जनताहरूलाई पनि हामीले सूचित गर्न सक्यो र त्यसै कारणले हामीले धेरै पछाडि मात्रै हामीले अलि धेरै चाहिँ कोरोना भाइरसको पोजिटिभ देख्ने थालेका हो। त्यसै कारणले उहाँलाई म अझ पनि भन्न चाहे, अझ म भन्छु युवा साथीहरूलाई हरेकको कुरामा युवा साथीहरूको हात हुन्छ। युवा साथीहरू कुनै कुरामा चुप लाएर पछाडि बस्ने होइन। हामी युवा साथीहरू अगाडि बढेन, हामी युवा साथीहरूलाई हामीले गर्न खोजेन, हामीले युवा साथीहरूलाई जुन यो विसङ्गतिलाई हामीले हटाउन सकेन भने यो समाज अझ योभन्दा पनि दुर्लभ हुन सकिन्छ। त्यसकारण युवा साथीहरूको धेरै महत्त्व भूमिका हुन्छ भन्ने कुरा यो युवा साथीहरूले बुझ्नु अति जरुरी छ। र भन्दै म उहाँ आज जुन यस 3 नम्बर वडा र 5 नम्बर क्षेत्र र 6 नम्बर क्षेत्रको बिचमा उहाँले समन्वय गरेर गर्दाखेरि उहाँले गरेको कर्म, उहाँले गरेको योगदानलाई कदर गर्ने उहाँलाई म आज यस विदाई कार्यक्रमबाट भन्न चाहे, आज यहाँ हामी जसरी हामीसँग समन्वय गरेर जसरी हाम्रो ठाउँको समस्याहरूलाई, जसरी हाम्रो ठाउँको विकृतिहरूलाई हटाउनलाई हामीसँग समन्वय गरे जस्तै गरेर अहिले उहाँ जहाँ जानुहुन्छ त्यहाँ पनि त्यसरी नै कर्मयोगी भएर मेरो काम मेरो कर्तव्य भन्ने ठानेर इमान्दारपूर्वक काम गर्न सकोस् र त्यसमा हामी सबैको सहयोग पनि साथमा छ भन्दै उहाँलाई फेरि त्यो कामनाका साथ स्वागत गर्दै उहाँको पछिको कालसम्म पनि राम्रोसँग काम गर्न सकोस्, सफल होस् भन्ने म शुभकामना दिँदै म मेरो यो आजको यो जुन विदाई कार्यक्रममा दुई शब्द बोल्न पाउँदाखेरि र सन्तोष सरको अगाडि मैले पनि उहाँसँग गरेको कार्य, उहाँसँग गरेको कामहरू, उहाँसँग बसेर मैले यहाँ कार्यनीति बनाएको र त्यस भन्दाखेरि मैले यहाँ यति बोल्न पाउँदाखेरि म धेरै खुसी भएका छौँ र सम्पूर्ण युवा साथीहरूलाई फेरि पनि म यसमा नमन भन्दै बिदा हुन्छ। हस्, धन्यवाद। जय नेपाल।